किनकि गरिबलाई मारेको छ, धनीलाई राम्रो गरेको छ नि त बालेनले त।
बालेनलाई कसैले हिरो बनाउनु, अब हामी हिरो बनाउन सक्ने अवस्थामा पनि छैनौँ, जिरो बनाउने अवस्थामा पनि छैनौँ।
पनि हो, लखाटेर पनि एकदम धेरै दुःख दिएको छ क्या।
अनि बालेनले आफ्नो एरियामा मात्र उनले राम्रो गरेको छ क्या।
बालेनले देश बनाउने भन्दा पनि देशको तपाईँको थुप्रै आम मान्छेले तपाईँको दुःख दिने भन्दा उहाँले अर्को काम गर्नु भएन।
यो एरिया हेरेर बालेनले त्यो आफ्नो काम गर्नु भएको छ क्या। गौशाला तपाईँको 7:30 दिनु भएको छ, हाम्रो चाबेल 8:30 दिनु भएको छ।
तर समग्रतामा तपाईँको लाखौँ लाख मान्छेलाई तपाईँको बालेन शाहले विस्थापित गर्नुभन्दा अर्को कुरा उहाँले गर्न सक्नु भएको छैन।
हाम्रो घर पनि छैन, केही पनि छैन। हामी व्यापारलाई ठाउँ दिनु होइन कि जागिर पनि, कि जागिर दिनु कि हाम्रो ठाउँ दिनु क्या, त्यही भन्न चाहन्छु म त।
कुनै ग्रान्ड डिजाइनका आधारमा बालेनले काम गरेको छ भन्ने मेरो आफ्नो ठहर छ।
मान्छेलाई सामान भत्ताभुङ्ग बनाउने, ठाउँ एरिया नदिने, अनि यो गरिब दुखीलाई बालेन त मारेकै हो क्या, म त त्यही भन्छु क्या।
कि त हामीलाई रोजगार दिनु पर्यो।
गरिबलाई दुखीलाई बालेनले मारेकै भन्छु म त। धनीलाई मात्र राम्रो गर्नु भएको छ, हामी गरिबलाई नराम्रो गर्नु भएको छ बालेनले, त्यही भन्छु म त।
नमस्कार, म अमृता तामाङ। दर्शकवृन्द, आज हामी पशुपति परिसरमा आएका छौँ। काठमाडौँ महानगरले यो सडक व्यापारीहरूलाई लछर पछर गर्नु र सडक व्यापारीहरूको सामानहरू उठाएर लानु यो कुनै नौलो कुरा होइन। त्यसै गरी आज हामी पशुपति परिसरमा व्यापार गरिरहेका व्यापारीहरूको समस्या के रहेको छ उहाँहरूबाटै बुझौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुरको परिचय दिनुहोस्।
मेरो सजिना तलाङ्गी।
कति भयो यहाँ काँक्रो बेच्न थाल्नुभएको?
मैले 5 वर्ष भयो।
यो एरियामा मात्रै?
हजुर, यही एरिया।
तपाईँहरूलाई नगरपालिकाले लखेट्नुहुन्छ कि लखेट्नुहुन्न?
लखाट्नुहुन्छ हामीलाई, किन नलखाट्नु?
कस्तो लागिरहेछ उहाँको काम?
हामीलाई त नरमाइलो भइरहेछ।
अब चाहिँ तपाईँ बालेनलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँहरू जस्तो यो व्यापारीको लागि?
हामी व्यापारीलाई ठाउँ दिनु होइन, यसो व्यापार गर्ने ठाउँ व्यवस्थित हुनु पर्यो। यहाँ बाटोमा व्यापार नगर्न नदिए पनि होइन, एउटा ठाउँ व्यवस्थित हो, ठाउँमा गएर बस्छौँ। के टाइम तोकिदिनु पर्यो हामीलाई, यति बजेर यति बजीसम्म भन्ने टाइम तोकिदिनु पर्यो, त्यही भन्न चाहन्छु म त।
बालेनजीले चाहिँ तपाईँहरूलाई यो ठाउँमा चाहिँ व्यापार गर्नु भनेर चाहिँ कुनै पनि ठाउँ तोक्नु भएको छैन?
तोक्नु भएको छैन। म चाबेलको पनि व्यापारी हो, म बेलुका पनि चाबेलमा कपडा पसल गर्छु, तर ठाउँ दिनुभएको छैन।
हजुर हजुर।
ठाउँ दिन्छु भन्नुभएको थियो, तर ठाउँको व्यवस्था गर्नुभएको छैन उहाँले।
अब तपाईँले अहिले चाहिँ यहाँ देख्नुभयो भने उहाँहरूले लखेट्नुहुन्छ कि हुँदैन?
लखाट्नुहुन्छ, हामी जहाँ जङ्गल पसेपछि घर पसे पनि जहाँ पनि लग्नुहुन्छ हामीलाई खसेर।
उहाँलाई सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
हामी व्यापारीलाई, हामी गरिब दुखी हौँ, हाम्रो घर पनि छैन, केही पनि छैन। हामी व्यापारीलाई ठाउँ दिनु होइन कि जागिर पनि, कि जागिर दिनु कि हाम्रो ठाउँ दिनु क्या, त्यही भन्न चाहन्छु म त। त्यो पछाडि छ ठाउँ होइन, त्यहाँ दिन्छु भने ठाउँै दिनु भएन क्या।
हजुर।
मान्छेलाई सामान भत्ताभुङ्ग बनाउने, ठाउँ एरिया नदिने, अनि यो गरिब दुखीलाई बालेन त मारेकै हो क्या, म त त्यही भन्छु क्या। किनकि गरिबलाई मारेको छ, धनीलाई राम्रो गरेको छ नि त बालेनले त। तपाईँको यो चाबेलमा मैले व्यापार गरेर 10 वर्ष भयो, ठाउँ दिन्छु भन्नुभयो, ठाउँ पनि दिनुहुन्न। यो एरिया हेरेर बालेनले त्यो आफ्नो काम गर्नु भएको छ क्या। गौशाला तपाईँको 7:30 दिनुभएको छ, हाम्रो चाबेल 8:30 दिनुभएको छ टाइम।
टाइम
अनि हामीले कति बजी राखेर बोनी गर्ने भन्नु त? छोराछोरी पाल्नु पऱ्यो, घर फ्यामिली हेर्नु पऱ्यो।
बिहानको कि बेलुकाको?
बेलुकाको 8:30मा राख्नु दिनुहुन्छ, बोनी पनि लाग्दैन।
कति बजीसम्म?
बेलुका 10 बजी फेरि पुलिस आइहाल्छ राख्नलाई। 10 बजी राख्न पाइँदैन, 9:30 बजी राख्नु पाइँदैन।
10 बजेपछि चाहिँ तपाईँहरूले राख्न पाउनुहुन्न।
तपाईँको गौशाला फेरि यहाँ 7:30मा राख्नु दिइरहेको छ। अनि बालेनले आफ्नो एरियामा मात्र उनले राम्रो गरेको छ क्या, ठाउँ हेरी हेरी उनले राम्रो गरेको छ क्या, त्यही लाग्छ मलाई चाहिँ। गरिब दुखीलाई कि ठाउँ दिनु कि जागिर दिनु होइन। हामी गरिब खाने मान्छे हो, गाउँघरमा अब खेतबारी छैन हाम्रो, दुःख पाएर आएको हो। हामीले कि जागिर मान्छेको 10,000 खाएर हामीले के गर्नु, कोठा भाडा छ 6,000, छोराछोरी पढाउनु पऱ्यो हेर्नु, हामीले के खानु त भन्नु त आफै। तर गरिबलाई दुखीलाई बालेनले मारेकै भन्छु म त।
अस्ति खुल्ला मञ्चमा सिप मेला लागिरहेको थियो नि त, तपाईँ त्यहाँ जानुभयो कि भएन?
जान्छु म, गएको
कि तपाईँ के के सिप सिक्नुभयो त्यहाँबाट?
मैले स्कुटी सिकेको।
स्कुटी?
हजुर,
स्कुटी चाहिँ के अहिले चाहिँ धेरै पठाउको चलन आइरहेछ, पठाउ सिक्नको लागि हो।
त्यही भएर, हजुर त्यही भएर
तपाईँले अनि कति जान्नुभयो पठाउ?
मैले 2-1 महिना सिकेँ, त्यहाँबाट सिकेको छैन। राम्रै ट्यालेन्ट भइरहेको छु, म सिकिरहेको छु।
अब के अब यो काँक्रो बेच्न छोडेर तपाईँ पठाउ चलाउनेमा हुनुहुन्छ हो?
अब यस्तो काँक्रो अब हाम्रो यस्तो छ नि त, अब यो पशुपति एरियामा हाम्रो जहाँ गए पनि भागेको छ, जहाँ गए पनि भागेको छ। हाम्रो ज्यान त जोगाउनु धेरै गाह्रो भएको छ नि त हामीलाई, किनकि हामी भागौँला मरौँला, हाम्रो खुट्टा भाँच्ला हात भाँच्ला, हामीलाई धेरै गाह्रो भएको छ नि त। अब यो दिए नै अब हामी सकेसम्म गर्ने हो व्यापारी, दिएन भने हामी केही न केही त व्यवस्थित गर्ने नि अब होइन।
तपाईँहरूको सामान चाहिँ लगेर फिर्ता दिनुहुन्छ कि हुँदैन?
नै हाम्रो फिर्ता पनि छैन, हामीलाई चौकीसम्म लगेर जेलमा हालेको छ व्यापारीलाई, यो पशुपति एरियाले।
फिर्ता दिनु। अनि तपाईँहरूलाई छुटाउनु चाहिँ कसले हुन्छ?
छुटाउने हाम्रो 6 महिना कि 3 दिन राख्छ कि त त्यो 6 घन्टा राख्छ कि 2 हप्ता राख्छ, त्यसो गरेर आफै निक्लिन्छ। छुटाउने कसैले पनि छैन, पर्दैन, जरिवाना तिर्नु पर्दैन।
अनि जरिवाना तिर्नुपर्छ पर्दैन तपाईँहरूले? तपाईँको विचारमा चाहिँ बालेनको काम चाहिँ जुन हुने खाने वर्गको लागि मात्रै हो जस्तो लागेको हो?
हो, काठमाडौँको घर भएको मान्छेलाई हुने खाने राम्रो हो। हामी बाहिर गाउँदेखि पाहाडदेखि आएको मान्छेलाई हामीलाई नराम्रै हो। हाम्रो छोराछोरी पाल्नुपर्छ, बुढा पाल्नुपर्छ, बुढा नहुने मान्छेको बच्चा पाल्नुपर्छ, त्यहाँबाट कोठा भाडा तिर्नुपर्छ। हामीले कति दुःख छ हामीलाई सोच्नु त। महिनाको मान्छेको 10,000 कमाएर हामीले कोठा भाडा तिर्नु कि खानु त? अनि हामीलाई व्यापार गर्न आयो भने खुट्टा भाँचिन्छ, हात त बालेनले हामीलाई जिम्मा लिन्छ। धनीलाई मात्र राम्रो गर्नुभएको छ, हामी गरिबलाई नराम्रो गर्नुभएको छ बालेनले, त्यही भन्छु म त।
तपाईँले यो व्यवसाय गर्नको लागि कहाँबाट पैसा निकालेर गर्नुभएको थियो? अहिलेसम्म कहाँ कहाँ जम्मा गर्नुभएको छ?
मैले सुरुमा लगानी गर्दाखेरि धेरै लगानी लाग्यो होइन, मेरो कपडा मैले 15,000 गरे हो, ज्यामी काम गरेर मैले लगानी गरेर अनि त्यहाँबाट मैले कपडा पसल गरेँ चाबेलमा।
हजुर हजुर।
अनि त्यो चाबेलमा व्यापार गर्दै व्यापार गर्दै मैले दिनको 500 राख्थेँ फाइनेन्समा। अहिले त फाइनेन्समा मैले 5 लाख बनाएको थियो, त्यो अहिले 5 लाख मलाई उठाउनु धेरै गाह्रो भएको छ। हप्तामा भाग्या हो।
फाइनेन्स भाग्या हो, अब कसरी उठाउनुहुन्छ?
अब मेरो धेरै जना फसेको छ, अब के गरी गर्नु?
फाइनेन्स के गरी भाग्यो होला दिदी त?
अब फुटपाथको व्यापारीलाई व्यापार गर्न दिएको छैन, त्यही फुटपाथबाट चलेर हो। अनि फुटपाथको व्यापारीले बचत गर्न फाइनेन्स पनि भागिहाल्यो, बैंकले पैसा दिएको छैन, त्यही फुटपाथबाट त होला नि। त्यस्तो सोच लाग्छ मलाई चाहिँ। मेरो दुःख गरेर 5 लाख पैसा बनाएको थियो, तर त्यो फाइनेन्स पनि भाग्यो। अब हामीले गरिब खाइ नखाइकन राखेको पैसा सबै लगेर गयो क्या त्यो फुटपाथ
ए फाइनेन्स भाग्ने कारण चाहिँ तपाईँले यो फुटपाथबाट व्यापार नगरेर जम्मा नपारेर भाग्यो भन्न खोज्नु भएको?
हो। त्यस्तो लाग्छ मलाई त। अब किनकि हामीले फुटपाथ गरेर दिनको 500 200 गरेर हामीले फुटपाथमा त जब बचत त गरे हुन्छ नि हामीले। अब फुटपाथ पनि छैन, हामीले व्यापार गर्न पनि पाएको छैन, उनीहरूले पनि बचत गर्न पाएको छैन भने हामीले कसरी गर्नु त?
त्यसको लागि त अब फेरि बालेनले फुटपाथ व्यापारलाई प्राथमिकता दियो भने चाहिँ अब सहकारीहरूमा नि पैसा जम्मा हुन्छ र त्यो पहिलाको रफ्तारमा हिँड्न सकिन्छ भन्ने हो।
जम्मा सकिन्छ। अब त अब फुटपाथ राख्न दियो भने हामीले व्यापार हुन्छ, हामीले दैनिकी 500 राखे पनि 200 राखे पनि हामीले राख्न त पाउँछौँ नि त।
हजुर हजुर हजुर।
अहिले हाम्रो व्यापारै भएन भने फुटपाथमै राखेर 8 बजे 7 बजे दिन्छ भने हामीले कसरी त्यो फाइनेन्समा बचत गर्नु भन्नु त? त्यही भएर बैंकले पैसा पनि नदिएको यही कारणले हो, फुटपाथ हटाएर फाइनेन्सले पैसा पनि भागेको यही कारणले हो क्या, म त त्यही भन्छु।
नमस्ते, स्वागत छ यहाँलाई।
ल धन्यवाद छ तपाईँलाई।
यहाँको परिचय दिनुहोस्।
मेरो चाहिँ नाम चाहिँ लोकेश घिमिरे।
यहाँ पशुपति यो भित्र कुन के को व्यापार गर्नुहुन्छ?
म बिहान चिया बेच्छु, टाइम भयो भने पानी बेच्छु, चिया र पानी।
कस्तो चलिरहेछ यहाँको व्यापार?
व्यापारमा अहिले एकदम जिरो भन्नुपर्छ व्यापारलाई।
कसरी चाहिँ जिरो भयो?
हामीलाई तपाईँको पशुपतिभित्र तपाईँको त्यसैले व्यापारमा एकदम क्राइमाम छ।
हजुर।
यही यस्तै अवस्था हो भने लाखौँ मान्छे तपाईँको नेपालबाट नै विस्थापित हुने अवस्था, काठमाडौँबाट मात्रै होइन कि देशबाट नै विस्थापित हुने अवस्था छ। अब मलाई लाग्छ सरकारले यसको बारेमा त्यस्तो कुनै व्यवस्थापन गर्छ भन्नेमा मलाई त विश्वास छैन।
बालेन साहबको काम कस्तो लागिरहेछ यहाँलाई?
बालेनलाई कसैले हिरो बनाउनु, अब हामी हिरो बनाउन सक्ने अवस्थामा पनि छैनौँ, जिरो बनाउने अवस्थामा पनि छैनौँ। केही कुरा राम्रा र केही नराम्रा।
पहिला त यहाँ पनि त बालेनको सपोर्ट हुनुहुन्थ्यो होला नि।
यस्तो छ, राम्रो युवा आएपछि देश बनाउँछ, देशमा तपाईँको आफ्नो उहाँले पहल कदमी लिन सक्नुहुन्छ भन्ने एउटा विश्वास त हो। तर समग्रतामा हेर्दा बालेनले देश बनाउने भन्दा पनि देशको तपाईँको थुप्रै आम मान्छेले तपाईँको दुःख दिने भन्दा उहाँले अर्को काम गर्नु भएन। हाम्रो अहिलेको ठाउँमा त्यही हो।
कस्तो दुःख भन्नाले कस्तो खालको चाहिँ दुःख दिया जस्तो लाग्छ तपाईँलाई बालेन साहबले?
अब हेर्नुहोस्, तपाईँको सडकको मान्छेलाई विस्थापित गरेर उहाँले कहाँ स्थापित गर्नुभयो त? देखिन्न, कहीँ देखिन्न।
हजुर।
उहाँले तपाईँको दूर दूरसम्म हेर्दा पनि तपाईँको आर्थिक रूपमा विपन्न समुदायको लाई स्थापित गर्नका लागि उहाँले पहल गरेको नै देखिन्न। त्यसैले अब मैले उहाँले कुनै मान्छेका कुनै ग्रान्ड डिजाइनका आधारमा बालेनले काम गरेको छ भन्ने मेरो आफ्नो ठहर छ।
पब्लिकले त बालेनलाई वाह वाह गरिराख्नु भएको छ नि त, राम्रो काम गर्यो भनेर।
त्यस्तो छ, आर्थिक रूपमा सम्पन्न समुदायका लागि उहाँले काम गरेको हुनसक्छ। आर्थिक रूपमा सम्पन्न मान्छेलाई स्थायित्व दिनका लागि, उहाँहरूको सम्पत्ति संरक्षण गर्नका लागि उहाँले काम गरेको हुनसक्छ।
हजुर।
तर विपन्न मान्छेका लागि उहाँले काम गरेको देखिँदैन। केही मान्छेले उहाँले रोजगार सिर्जना गर्नुभएको होला, राम्रो पक्ष होला केही मान्छेका लागि, तर समग्रतामा तपाईँको लाखौँ लाख मान्छेलाई तपाईँको बालेन शाहले विस्थापित गर्नुभन्दा अर्को कुरा उहाँले गर्न सक्नु भएको छैन। जो तपाईँको देशका लागि, समाज, यो नेपाली समाजका लागि राम्रो हुनै सक्दैन।
यो भित्र तपाईँले व्यापार गरिरहँदा तपाईँले चाहिँ कस्तो किसिमको समस्याहरू भोग्नु भएको छ?
मैले त हेर्नुहोस्, तपाईँको कुकुरभन्दा पनि बदतर भन्नुपर्छ। कुकुरलाई त अहिले नेपाली समुदायमा पछिल्लो अवस्थामा मुख चाट्ने चलन छ। अब हामी साना व्यापारीलाई त हेर्ने दृष्टिकोण नै पोजिटिभ छैन, न राज्यको छ तपाईँको, न यहाँ पशुपति विकासको कुरा गर्नुहोस् या तपाईँको यहाँ बालेनको कुरा गर्नुहोस्, या नेपाली समुदायमा तपाईँको सडकमा व्यापार गर्ने मान्छेलाई त ए भाग भनेर तपाईँको कुकुरभन्दा पनि तल्लो व्यवहार गरिन्छ। यो व्यवहार तपाईँको सायद अब हामीले भोग्न पर्ने हो, आवश्यकता हो, के हो बुझ्न गाह्रो छ। तर यो नेपाली समुदायले नेपाली समुदायमाथि गर्ने व्यवहार चाहिँ यो होइन।
नेपालमा सडकका व्यापारीलाई अझै स्थापित गर्ने, अझ उच्चतम बिन्दुमा लैजाने, उहाँहरूलाई व्यावसायीकरण कसरी गर्ने, उहाँहरूलाई उद्योगमा कसरी परिणत गर्ने, उद्योगको लागि राम्रोभन्दा राम्रो वातावरण राज्यले कसरी दिने भन्ने भन्दा पनि सडकमा बाट लात्ता हान्ने फाल्ने, अब व्यापारीसँग भएका चिजहरूलाई फालिदिने होइन, उहाँले यो त अमानवीय क्रियाकलाप नै हो पूर्ण रूपमा। यो तपाईँको राम्रो हुनै सक्दैन।
तपाईँको पनि फाल्नु भएको छ महानगरले?
काँक्रो हाम्रो चिया बेच्ने, म चिया बेच्ने मान्छेको चिया फालिएको छ, थर्मस खोसिएको छ, डुनट लिएको छ, पानी खोसिएको छ। म मात्रै नभएर तपाईँ काँक्रा बेच्ने भाइहरूको, पानी बेच्ने भाइहरूको, हामीले यो पशुपति विकास कोषसँग जोडिएर र सडकमा व्यापार गर्ने भाइहरूले मलाई यो यस क्षेत्रमा काम गर्ने जुन व्यापारी भाइ बहिनीहरू छन् उनले यहाँको तपाईँको आउने आगन्तुक जुन तपाईँको हामी तीर्थयात्रीहरूलाई कुनै पनि किसिमको उहाँहरूले हामी समग्र व्यापारीले दुःख दिएको छ भन्ने मलाई जानकारीमा अहिलेसम्म आएको छैन। जस्तो नराम्रो भएको पनि छैन, गर्नुभएको छैन उहाँहरूले। तर दुःख दिने कुरामा तपाईँको विकास कोषको भूमिका र तपाईँको यो विकास कोषको सेनाको भूमिका र तपाईँको बालेनको सेनाको भूमिका एकदम तपाईँको एउटा निर्लज्जताको प्रकाष्ठा भन्छु म यसलाई।
यो भित्र चाहिँ पशुपति क्षेत्र विकास कोष र बालेन मिलेर चाहिँ यस्तो कार्य गरेको हो भन्न मिल्छ?
मिल्छ, 100% मिल्छ। उहाँहरूको सहकार्य बिना तपाईँको यो हुनै सक्दैन। 100% भन्न मिल्छ यो कुरालाई। म तपाईँको प्रत्येक बेला उहाँहरूले तपाईँको विभिन्न किसिमका गस्ती, यताबाट बालेनका मान्छे आउने, उताबाट विकास समितिका मान्छे आउने जुन क्रियाकलाप हुन्छ यहाँ, त्यो क्रियाकलापले हामी यो कामयाबको सानसाना व्यापार गर्ने व्यापारीलाई जसले आफ्नो दैनिक बिहानदेखि मजदुरी गरेर साँझ आफ्नो छाक तान्नका लागि काम नै हो यो। यस्तो काम गर्ने मान्छेलाई पनि तपाईँको विस्थापित गर्नका लागि रात दिन रात दिन उहाँहरूले खटिराख्नु भएको छ। अब हामीलाई विस्थापित गर्दा उहाँहरूलाई के पाइन्छ? अब उहाँ तपाईँ यो कुरा हामीसँग नगर्नुहोस्, हाम्रो काम होइन, यो काम चाहिँ त माथिका मान्छेले माथिको मान्छेले भनेको काम मात्रै हामीले गरेको भन्नुहुन्छ उहाँहरू।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार,
हजुरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ अनिसा, मेरो घर चाहिँ दोलखा। म चाहिँ अनिसा कार्की। अहिले यहाँनिर हाल गौशाला यहाँ जयबागेश्वरीमा बस्छु।
यहाँ चाहिँ पानी बेच्न थाल्नु भएको कति भयो?
हजुर, पानी बेच्न थाल्नु भएको म गाउँमा बस्थेँ, गाउँबाट एससी दिएर यसपालि आएको। पानी बेच्न लागेको चाहिँ 1 महिना भयो।
कस्तो रह्यो पानी बेचेको अनुभव एक महिनामा?
अनुभव चाहिँ भन्नुपर्दाखेरि मैले सुरुमा 2-3 दिन यहाँ पानी बेच्न आएँ। त्यति बेला चाहिँ यहाँ चाहिँ एकदम यहाँनिर चाहिँ एकदम यो पशुपति क्षेत्र विकास कोष उहाँहरूले चाहिँ 1-2 दिन चाहिँ धेरै लखाट्नु भयो, धेरै गाह्रो पनि रहेछ। म जसमा अब बानी नभएको कारणले म 2-4 दिन चाहिँ बिरामी पनि परेँ। जे भए नि अब जे भए नि आफ्नो घर त चलाउनुपर्छ। मेरो ड्याडी हुनुहुन्न, म सानै हुँदाखेरि बित्नु भएको। त्यही भएर मम्मीको दुःख देख्न नसकेर यहाँनिर म पानी बेच्न आएको, जसमा चाहिँ धेरै यहाँनिर चाहिँ दुःख रहेछ होइन। त्यही भए नि आफ्नो छाक टार्नको लागि काम त गर्नै पर्यो। त्यही पनि यहाँनिर चाहिँ राम्रो लागेन मलाई।
चाहिँ तपाईँको पानीहरू नि लानु भएको छ?
3-4 चोटि लानुभएको छ मलाई, फिर्ता दिनु भएन।
फिर्ता दिनुभयो कि भएन? कस्तो लागिरहेछ बालेन साहबको काम?
मलाई उहाँको काममा 80% चाहिँ ठिक लागेको छ। जे भए नि अब नेपालको लागि एउटा राम्रो कुराहरू गर्नुभएको छ, यस्तो रोडहरू सफा गर्ने राम्रो अभियान चलाउनु भएको छ, त्यो कुरालाई म सही मान्छु। तर उहाँको 20% काम चाहिँ मलाई चित्त बुझेको छैन।
कुन कुन काम चाहिँ तपाईँलाई नराम्रो लाग्छ?
मतलब उहाँले चाहिँ खास गरी यो फोहोर त अब हुन्छ नै होइन, बाहिरबाट यहाँ व्यापार गर्नेले भन्दा पनि यो हिँड्ने मान्छेहरूले बढी फोहोर गर्छन्। त्यसको लागि त यो ठाउँ ठाउँमा डस्टबिनहरू राख्नुपर्ने, अनि यहाँ डस्टबिनहरू चाहिँ छैन। यो पशुपति एरियामा मैले यहाँ पानी बेच्न लागेको 2 महिना भयो। 2 महिनामा मैले यो एरियामा काहीँ पनि डस्टबिन देखेको छैन। यहाँनिर जम्मा 2टा डस्टबिन मात्रै छ। त्यसको लागि चाहिँ राम्रो ठाउँमा एक ठाउँ ठाउँमा डस्टबिन राख्न सक्नु पर्यो होइन। हरेकलाई अब यहाँनिर फोहोर फाल्न मनाइ छ भनेर पोस्टकार्डहरू लगाउनु पर्यो, डस्टबिनहरू ठाउँ ठाउँमा राख्नु पर्यो। त्यो अनुसार मात्रै सफा हुन्छ, अनि मात्रै सचेत हुन्छन् सबैजना। तर हुन पनि हो, लखाटेर पनि एकदम धेरै दुःख दिएको छ क्या। म आफ्नो जीविका चलाउनु पर्यो कि त हामीलाई रोजगार दिनु पर्यो, कि त हामीले आफैले गर्न लागेको व्यवसाय सानो एउटा व्यापार त हो, के मान्छेको जस्तो पुरै यो रोडमा फिजाएर हामीले धेरै ठाउँ त ओगटेको छैनौँ। जे पनि हातमा बोकेर हिँड्ने पानी हो, त्यस्तो ठाउँ ओगटेको छैनौँ हामीले, त्यस्तो नराम्रो गरेको छैनौँ। त्यही भएर यो कुरा चाहिँ मलाई ठिक लागेको छैन।
यहाँलाई चाहिँ के लाग्छ, अब म नेपालको यस्तो स्थिति देखेर विदेश पलायन हुन्छु जस्तो लागिरहेछ कि म देशमै के गर्छु भन्ने लागिरहेछ?
मलाई यो पहिला चाहिँ लागेको थियो म मेरै देशमा केही गर्न चाहन्छु, मेरै देशको जे भए नि आफ्नो देशमै पसिना बगाउन चाहन्छु जस्तो लागेको थियो। तर यहाँ चाहिँ आफूले गरी खान पनि नदिएको अवस्था छ क्या। त्यही भएर मलाई चाहिँ बरु अरू देशमै ठिक लाग्छ।